है। क्यामराम्यान बाई बाई। ल गाइस, आज चाहिँ एकदमै एकदमै नसोचेको कुरा भइरहेछ। आज चाहिँ म अचानक प्लान बन्यो, म आज चाहिँ गोवा जाँदैछु, गोवा है त गाइस। तपाईँहरूलाई देखाउँछु मैले बाटोमा कस्तो कस्तो हुन्छ। धेरै दिनको छैन टुर मेरो चाहिँ एक हप्ताको छ, त्योभन्दा चाँडै पनि हुनसक्छ। र म चाहिँ मेरो भतिजासँग जाँदैछु, भतिजाको टक्क गाडी छ, भतिजाको गाडीमा हामी चाहिँ जाँदैछौँ र बाटोमा मिल्दै मिल्दै जाँदैछु। एक हप्ताको छुट्टीमा मम्मीलाई यहीँ छोडेर टक्क म चाहिँ जाँदैछु घुम्नको लागि। फ्यामिली यतै हुनुहुन्छ, म चाहिँ गोवातिर 3-4 दिन एक हप्ता घुमेर आउनेछु गाइस। के कस्तो हुनेछ तपाईँलाई म देखाउनेछु, भिडियोमा चाहिँ बनिरहनु होला र मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला त। अब हाम्रो गाडी यहाँ चाहिँ रेडी भइसक्यो। मम्मीजी, ए सुशीलजी, ल म चाहिँ अब लाग्छु है। ल अब 3-4 दिनपछि भेटौँ ल।
ओके, जल्दी आ जाओ।
ल अब 3-4 दिनपछि भेट बसौँ ल है त मम्मी। ल ल ल भाइ है।
कपडा लान।
कपडा मैले ब्याग प्याक गरिसकेँ। ल हाम्रो ड्राइभर साहब यहाँ हुनुहुन्छ। अब हामी चाहिँ टक्क अब कति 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 छ अरे बाटो, कति किलोमिटर अरे?
1900 कुछ, 1900, 1950 लगाइदिनुहोस्, 2000 लगाउनुहोस् राततिर।
ल 19, ल 1900 1950 2000 किलोमिटरको आसपास छ। अब हेरौँ कति दिनमा कभर गरिन्छ। ल अब चाहिँ बाटोमा मिलाउँ ल।
फेरि भिडियो राख्नु।
ल भिडियो आउँदै गर्छ गाइस है त। टक्क गाडीको चाहिँ लुक्स हेरौँ। अब रातिको छ सफर, टक्क भाइले चाहिँ कपडा मारिदिँदैछ सफरमा। अब हामी चाहिँ अब सेफ्टी गर्नु पऱ्यो नि त रातको चिसोको बेला, अब कुहिरो लाग्छ यताउति हुन्छ, त्यही हो त। ल ल गाइस, अब चाहिँ बाटो मिल्नुपर्छ। ल गाइस, हाम्रो चाहिँ पहिलो डिजेल चाहिँ हाल्दैछौँ घर अगाडि पेट्रोल पम्पमा टक्क। अब एकचोटि फर्स्ट टाइम टङ्की फुल गराउँछौँ र कति किलोमिटर गुड्दो रहेछ त्यो पनि हेर्छौँ हामीले। अनि ठाउँ ठाउँमा हामी उत्र्ने पेट्रोल हाल्ने गर्दै गर्छौँ खालि गाइस है। तपाईँहरूले चाहिँ टक्क हेर्दै जानु होला कतिको लाग्दैछ, टङ्की फुल हुँदैछ हाम्रो चाहिँ। ल गाइस, डिजेल फुल भइसकेको छ। 3100को चाहिँ डिजेल लागेको छ। डिजेलको रेट देख्न सक्नुहुन्छ हजुरहरूले गुडगाउँमा है त। अब चाहिँ हामी जानेवाला छौँ। ल ल गाइस, अहिले चाहिँ हाम्रो टक्क राजस्थानसँगको म्याप राखिसक्यौँ हामीले। अब हाम्रो ड्राइभर साहब यहाँ हुनुहुन्छ। अब राजस्थान तपाईँको टक्क म्याप राखिसकेको छौँ हामी। अहिले चाहिँ सुभाष चोकमा आयौँ हामी। अनि तपाईँको अब यसमा 3 3.5 घन्टा 40 मिनट देखाएको छ, 3 घन्टा 40 मिनट जति देखाएको छ। हेरौँ अब कसरी पुगिन्छ, कतिमा पुगिन्छ। टक्क चिल पारामा जाने हो, आरामसे जाने, मौज मस्ती गरेर जाने हो है त।
I spent the last 2 weeks just grinning. I spent the last 2 weeks just grinning. Trying to work you out is killing. Ever since my heart's been missing.
बाटो त एकदम बवाल छ एक्सप्रेसमा। माथि यहाँ माथिको बाटो होइन यो, माथि तल थाहै नभए माथिबाट त यार बवाल बवाल।
उसले बनाउनु गर्नु न तपाईँले यसमा।
ल गाइज, फाइनली हाम्रो चाहिँ मुम्बई एक्सप्रेसमा एन्ट्री भइसकेको छ। रोड बवाल, रोड छ बवाल, त्यसैमाथि अब गाडी पनि झन् बवाल। तपाईँको गाडी यति दुबो रहेछ तर भित्र थाहै हुँदो रहेन चाहिँ यो सफारीमा होइन। अब हाम्रो ड्राइभर साहब अब जोसमा आउनु भएको छ।
अगाडि पनि देखाउनु
म टक्क रोडको मजा लिँदै, रातिको टाइम भएछ, माइन्ड नगर्नु होला। बवाल छ रोड, दामी दामी छ। अब मजाले जाने हो अब सर। ल है गाइज, मुम्बई एक्सप्रेसमा हाम्रो स्वागत भइसकेको छ। तपाईँले रोड देख्न सक्नुहुन्छ, बवाल रोड छ बवाल। र साथमा हाम्रो सुरज सरले ड्राइभ गर्नुभएको छ। अब मजाले हामी चाहिँ मजाले जाँदैछौँ। हाम्रो चाहिँ सफर हुनेवाला छ अब तपाईँको
2000 प्लस
2000 प्लस किलोमिटरको चाहिँ सफर हुँदैछ। ल रातिको टाइममा टक्क हामी निस्किँदैछौँ यहाँबाट। अब हेर्दै जानु होला, भ्लग चाहिँ आउँदै गर्छ। ल बवाल बवाल भ्यूहरू देख्न पाउनुहुनेछ। गोवा मान्छेको ड्रिम हुन्छ घुम्नलाई। हामी चाहिँ आज टक्क हाम्रो ड्रिम पुरा गर्नलाई जाँदैछौँ। त्यही हो, रातिको बेला भ्यू चाहिँ अलिकति देख्न नपाउनु भएको होला, भोलि चाहिँ बवाल बवाल भ्यू आउनेछ। भिडियो हेरेर टक्क लाइक कमेन्ट चाहिँ गर्न नबिर्सनु होला है त।
साथमा सब्सक्राइब भी।
सब्सक्राइब भी कर लेना गाइस, है ना, सब्सक्राइब ठोकना।
ओके।
ये है बात।
खाने का जुगाड ढूंढो,
खाने का यार कुछ भी नहीं मिल रहा अभी यार, देखाएकै छैन यहाँ आसपासमै छँदै छैन यार।
खोज्नुहोस् न भ्यान उसलाई म्यापलाई घुमाइराख्नुहोस् त।
अब म्यापलाई घुमाउँछु टाउको दुख्यो यार मेरो त यार।
किन
म्यापलाई घुमाउने कि गाडीले मलाई घुमाएछ कि के हो के हो। निद्रा लाग्न थाल्यो यार ओलीबाट यार। के हो भने यार सुरज
सङ लिएर आएर कहिले सुत्दिने हो त?
सङ 3 देखि सुते होइन यार, सङ न त यार।
अरे म कौन सा सुतेको छु
त अब कतै ल्याएर आँखा मारेर बल्ल हिँड्नुपर्छ यार।
अहिले? कहाँ आँखा मार्ने?
12 बज्छ, 12 बजेसम्म।
12 बजेपछि तब तक त खिच्न पऱ्यो फेरि गाडी भनेर।
त्यो त
12 बजेर 2-3 बजीसम्म सुत्यो भने त फेरि खिचिन्छ गाडी बिहानको।
त्यो त
र अहिले सुत्ने भने त फेरि फाइदा छैन।
बुत्तिको निद्रा होइन। पहिला सब मेन त खाना खानु पऱ्यो केही, फिर उसके
पहले पेट पूजा फिर काम दूजा।
पहले फिर तो फ्रेश होके 1-2 घंटे तो फिर चल लेंगे।
आधा एक घंटा लग ही जाएगा, फिर नींद भी भाग जाएगी। फिर 2 घंटे खींचेंगे गाड़ी,
फिर हाँ
फ्रेश होंगे कोही।
चलो डन।
अब कहाँ
ल गाइस, तपाईँ रोड देख्न सक्नुहुन्छ। रोड चाहिँ जति दुगुरायो गाडी उति मजा आउने के। ओहो पुरै छोडिदियो है त। इन्जोय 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 गर्नुहोस्, मजाले इन्जोय गर्नुहोस् है त गाइस। ल तपाईँलाई मैले आज पुरा गोवाको तपाईँलाई चाहिँ भ्रमण गराउने छु। भिडियो चाहिँ हेर्दै जानु होला। टक्क फरजपुरमा चाहिँ हामी अब क्रस गरिसकेका छौँ। यहाँबाट तल झर्ने ठाउँ रहेछ कि होइन?
किन नबताएको त फेरि?
ल अब अगाडि गएर टक्क तल झर्ने होइन। यसो त उसमा नै मैले भन्न खोजेको, तर के नास्ता खानलाई यहाँ तल झर्ने ठाउँ रहेछ।
अच्छा
अब हामीले चाहिँ अब टक्क गाइज अब चिकन बिरयानी चाहिँ सर्च गर्दैछौँ। अब कहाँनिर देखिन्छ आसपासमा।
जयपुर का गुफा आ गया, गुफा।
जयपुरका गुफा गाइस, गुफा। जयपुरमा एन्ट्री भइसकेका छौँ गाइस। ए यहाँ पङ्खा छ भित्र त यार,
अनि
डेन्जर छ। कति किलोमिटरको लामो यो?
यो त 1.5 किलोमिटर होला।
गीत बजार कति किलोमिटर छ यो? होइन अब
होला नि अब 1.5 किलो 2 किलोमिटर।
1.5-2 किलोमिटर होइन। पङ्खा लाग्यो यता ठुल्ठुलो पङ्खा एयरका प्रब्लम होला होइन। यो त गुफै रहेछ होइन।
पुरै ऊ भएको छ।
क्या बात है, क्या बात है।
लोकेसन भी देख लेना खाना खाने वाला। को छूट जाए गुफा देखने के चक्कर में।
लोकेसन तो मैं इधर लगा रखा हूँ, आप भी देख रहे हो।
1 किलोमीटरको रहेछ।
है बवाल छ है, निस्क्यो होइन। अब त यहाँबाट पहाड पनि देखिन्छ होइन, यो पहाड सुरु भयो होइन अब त।
त्यस्तै लाग्छ।